नेपालमा अहिले ऊर्जा भन्ने बित्तिकै विद्युतीय ऊर्जाको कुरा छ र हामीले ऊर्जालाई दुईवटा ढङ्गले हेर्नुपर्छ, एउटा विद्युतीय ऊर्जा र अर्को तापीय ऊर्जा। विद्युतीय ऊर्जा चाहिँ हामीले लामो समय भयो, लामो समयदेखि उपयोग गरेको चाहिँ लगभग यो 100 वर्षभन्दा बढी भयो, 112 वर्षभन्दा बढी भयो यो इलेक्ट्रिसिटीको कुरा चाहिँ छ भनेदेखि तापीय ऊर्जा चाहिँ यो आदिमकालबाट आएको कुरा हो। यो त्योभन्दा धेरै लामो हिस्ट्री चाहिँ हामीसँग तापीय ऊर्जामा छ, जुन हामीले घरमा खाना पकाउनेदेखि लिएर अहिले ठुल्ठुला भट्टीहरूमा उपयोग गर्ने गरिरहेको छ। अब मैले चाहिँ अब यो तिनटै सेक्टरमा विगत 25 वर्षदेखि काम गरिरहेको हुनाले पहिलो मेरो केरियर हाइड्रो पावरमा हो र हाइड्रो पावरको विषयमा म केही कुराहरू राख्न चाहन्छु। फेरि मैले यो सोलर इनर्जीमा पनि नेपालमा पहिलो 8.5 मेगावाटको सोलर को प्लान्ट चाहिँ बुटवलमा मणिग्राममा इन्स्टल गरेको हुनाले त्यसका मेरा अनुभवहरू छन्। तेस्रो चाहिँ अब नेपालमा 2015मा चाहिँ नाकाबन्दी हुँदाखेरि हामीले कसरी आफ्नो बायोमासबाट इन्धन उत्पादन गरेर आफ्ना इनर्जीहरू परिपूर्ति गर्न सकिन्छ भन्ने हेतुले हामीले बायोमास ब्रिकेट उत्पादन गरेका छौँ र अहिले ब्रिकेट र पेलेटहरू उत्पादन गरेर नेपालमा एउटा नमुना कारखानाको रूपमा डेभलप गरेका छौँ। पहिलो नम्बर चाहिँ हामीलाई जुन प्रकृतिले दिएको छ, पानी दिएको छ र जुन हामीसँग हिमाल छ होइन, यो हिमालमा चाहिँ जसरी अहिले चाहिँ खाडी मुलुकहरूमा उनीहरूको चाहिँ मुनि चाहिँ जमिनभन्दा मुनि चाहिँ पेट्रोलको चाहिँ कच्चा पदार्थ भण्डारण थियो, त्यस्तै गरेर त्यो भण्डारण चाहिँ हामीले हाम्रो हिमालको हिउँलाई लिन सक्छौँ। त्यो हिउँ चाहिँ पेट्रोल जस्तै भण्डारण गरिएको तर माथि देखिने गरेको भण्डारण गरिएको हो र त्यसलाई त्यो हिउँलाईबाट आएको बगेको पानीलाई हामीले ट्यापिङ गरेर त्यसलाई चाहिँ विद्युतीय ऊर्जामा रूपान्तरण गर्नको लागि हामीसँग धेरै अग्ला फल्सहरू अथवा हामी हेड्स भन्छौँ, हेडहरू भएको हामी हिमालसँग पहाडसँग छौँ, जुन चिज चाहिँ नेपालको लागि एउटा धेरै ठुलो प्राकृतिक वरदान हो। 46 पछाडि अथवा 47 पछाडि नयाँ नीतिहरू आए, त्यो नीतिले गर्दाखेरि निजी क्षेत्रलाई आकर्षण गर्यो र पछिल्लो दुई दशकमा लगभग अहिले हामी 4000 मेगावाटको हाराहारीमा छौँ। यो आफैमा के भनेदेखि नेपाली लगानीकर्ताहरूले, नेपाली इन्टरप्रिनरले गरेको आफ्नो डेभलपमेन्टको चाहिँ ऊ हो, उपहार हो भनौँ। डेभलपमेन्टको चाहिँ यो सेक्टरमा गर्दाखेरि चाहिँ हामीलाई आवश्यकता भएको विद्युत परिपूर्ति हुन्छ भन्ने कुराको एउटा चाहिँ र यो परिपूर्ति गर्ने कुरा चाहिँ नेपालीहरूले सम्भव छ भनेर गरेको र उदाहरण प्रस्तुत गरेको चिज हो। र यसमा उद्यमी मात्र होइन, सरकारको पनि राज्यको ठुलो भूमिका छ। सर्वप्रथम त हामीले बिर्सिन नहुने कुरा चाहिँ विद्युत विकास नीति हो, 2048मा आएको र 2049मा विद्युत ऐन आयो। त्यो ऐनले चाहिँ सबैले राज्यको प्राकृतिक स्रोतमध्ये जलविद्युतबाट ऊर्जा उत्पादन गर्नको लागि हामीलाई सबैलाई इक्वल स्ट्याटसमा, नेपाल विद्युत प्राधिकरणलाई होस् अथवा प्राइभेट सेक्टरलाई होस् अथवा फरेन इन्भेस्टरलाई होस्, इक्वल स्ट्याटसमा लाइसेन्सिङ गर्ने अथवा लाइसेन्सिङ दिने वातावरण गरिदिएको थियो। त्यो गरेको कारणले गर्दाखेरि अब सुरुका केही वर्षहरूमा चाहिँ द्वन्द्वको कारणले यी फरेन इन्भेस्टमेन्टहरू आएनन् र नेपालमा जलविद्युतहरूको विकास हुन सकेन। तर पछिल्लो समयमा चाहिँ त्यो सङ्कटको बेलामा नेपाली डेभलपर्सहरूले बनाएको पहिलो आयोजना पिल्लोखोला आयोजना हो। खिम्तीहरू हुन्, भोटेकोशीहरू हुन्, ती चाहिँ फरेनर्सको उसमा थियो भनेदेखि नेपाली पहुँच, नेपाली लगानीमा बनेको चाहिँ प्राइभेट सेक्टरको पिल्लोखोला आयोजना, त्यसै स्याङ्गे खोला 183 किलोवाटको तिनीहरूले गरेको अथवा त्यो चिलिमे आयोजना जो प्राधिकरणसँग को आफ्नो लगानीमा बनेको थियो र सरकारले दिएको एउटा चाहिँ के भनेदेखि लाइसेन्सको एउटा उदार नीतिको कारण हो। दोस्रो चाहिँ जति पनि उत्पादन हुन्छ त्यो उत्पादनको विद्युत खरिद बिक्री गरिदिन्छु भन्ने जुन सरकारको कटिबद्धता छ त्यो कटिबद्धता अर्को कुरो हो। र पछिल्लो समयमा के देखियो भनेदेखि द्वन्द्वको कालमा पनि आयोजना निर्माण भएपछि ब्याङ्किङ सेक्टरलाई पनि यो जलविद्युत आयोजनाले यो चाहिँ लगानी योग्य छ भन्ने कुरा चाहिँ पछिल्लो यो एक दुईवटा आयोजना चलिसके पछाडि उहाँहरूलाई विश्वास भयो। विश्वास भएपछि नेपाल राष्ट्र ब्याङ्कले पनि यो ऊर्जा सेक्टरमा 10% चाहिँ कृषि तथा ऊर्जामा लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नीति अवलम्बन गरेको कारणले धेरै ब्याङ्कहरूले यो ऊर्जा सेक्टरमा लगानी गर्नुपर्ने बाध्यकारी नियम आयो, जसको कारण चाहिँ निजी सेक्टरहरूले चाहिँ आयोजना गर्न सक्ने, सम्पन्न गर्न सक्ने अवस्था बन्यो र लगानी गर्ने ब्याङ्कहरूलाई पनि त्यसले एउटा ठुलो ढोका खोलिदियो। दुई दशकलाई हेर्दाखेरि हामीले के उपलब्धि गऱ्यौँ र के प्राप्त गऱ्यौँ भन्दाखेरि हामीसँग भएको लामो लोड सेडिङको हामीले अन्त्य गऱ्यौँ र त्यस्तै गरेर देशमा आफ्नो चुन ढुङ्गाहरू जुन थियो र अब मेरो त पहिलो आयोजना पिलुवा खोला, दोस्रो आयोजना रेडी खोला र रेडी खोला आयोजना निर्माण गर्नुन्जेलसम्म हामीले भारतको सिमेन्ट प्रयोग गर्थ्यौँ भनेदेखि अहिले सिमेन्टमा नेपाल आत्मनिर्भर छ। यो आत्मनिर्भर हुनुको एउटा मुख्य कारण चाहिँ एउटा जलविद्युत सेक्टर पनि हो, त्यसलाई हामीले नकार्न मिल्दैन। त्यस्तै गरेर डन्डीको लागि अहिले नेपालमै धेरैवटा डन्डी कारखानाहरू बने, जसले गर्दाखेरि डन्डी कारखानाहरूबाट चाहिँ भारतबाट चाहिँ ब्लेड्सहरू झिकाएर अथवा नेपालमै यो पगालेर पनि ब्लेड्सहरू बनाएर अहिले डन्डीहरू चाहिँ उपयोग भइरहेछन् र यसले पनि एउटा ठुलो इकोनोमिक मोमेन्टम ल्याएको छ। नेपाल चाहिँ इनर्जीको लागि हाइड्रो पावरको प्लान्ट एन्ड मेसिनरीको लागि संसारको एउटा हब भएको छ। जुन ढङ्गले विकास भएको छ, जुन ढङ्गले चाहिँ नेपालमा हाइड्रो पावरहरूमा चाहिँ तीव्र गतिमा कन्स्ट्रक्सन भइरहेको छ, ती कन्स्ट्रक्सनहरू भइरहेका ठाउँमा यसको चाहिँ एउटा हब भएको छ र संसारका ठुला ठुला जायन्ट कम्पनीजहरू जो हाइड्रो पावरको प्लान्ट एन्ड मेसिनरी बनाउँछन्, ट्रान्सफर्मर बनाउँछन्, जो चाहिँ टर्बाइन जेनेरेटर बनाउँछन्, उनीहरूको लागि एउटा केन्द्रबिन्दु बनेको छ र यो चाहिँ अहिले नेपालको लागि एउटा ठुलो परिवर्तन हो। अहिले चाहिँ भारतले पनि नेपालबाट 10,000 मेगावाट 10 वर्षमा किन्ने भन्ने कुरा भएको छ। यो धेरै सकारात्मक कुरा हो। र त्यसका अलावा पनि अब जलविद्युत सेक्टरले दिएका ती जति पनि उद्योगहरू थिए जो रुङ नभएर बसेका थिए, जति उद्योगहरू विद्युत नपाएर बन्द हुने अवस्था थियो, त्यो अवस्थामा अहिले नयाँ उद्योगहरू आउने क्रम छ, नयाँ उद्योगहरू थपिने क्रम छ। मान्छेले एक खालको ऊर्जा प्रदान गरेको छ। यो आफैमा एउटा प्राकृतिक रूपमा पनि के भनेदेखि हामी ऊर्जा आत्मनिर्भर भयौँ भनेदेखि उद्योग धन्दालाई फस्टाउन, त्यसको उ गर्नको लागि अहिले धेरै ठुलो राहत गरेको छ। अहिले कतिवटा हामीसँग 4 5 तारे होटल थियो, अब अहिले हेर्नुहोस् त कतिवटा 5 तारे होटलहरू भयो। यी सबैको कारण चाहिँ विद्युत हो। त्यसै गरेको मान्छेको दैनिक जीवनयापन पनि बढिरहेछ। जस्तो भन्नुहोस्, अब मान्छेहरूले चाहिँ घरमा चाहिँ यो वासिङ मेसिन राख्ने अवस्था थिएन, एउटा घरमा चाहिँ एउटा विद्युतीकरणको लागि चाहिँ एउटा ओभन राख्ने अवस्था थिएन, किनभने बिजुली थिएन भन्ने अवस्था थियो भनेदेखि अहिले मान्छेहरूको घर घरमा यो ओभनको कुरा आएको छ, वासिङ मेसिनको कुरा आएको छ, इलेक्ट्रिकल कुकिङ सिस्टमका कुरा आएका छन्, इलेक्ट्रिकल भेहिकलका कुरा आएका छन्। भनेपछि यसले चाहिँ लाइफ चाहिँ इजिनेस बनाएको छ। त्यसकारण पनि हामीलाई विद्युतीय ऊर्जाको हामीलाई भयङ्कर ठुलो महत्त्व छ र त्यसलाई चाहिँ नेपालबाटै, नेपालकै रिसोर्सेसबाट उत्पादन गर्न सक्यो भनेदेखि, हामी आत्मनिर्भर हुन सक्यो भनेदेखि चाहिँ त्यसले मान्छेको दैनिक जीवनयापन गर्न सजिलो हुन्छ। यो एउटा पक्ष हो। अब दोस्रो पक्षतिर जाउँ, के समस्या छन् त? यो दुई दशकमा हामीले उपलब्ध गरेको विद्युतले केही सहजता त भयो, तर यी विद्युत कर्मीहरू अथवा विद्युतमा काम गर्ने मान्छेहरूलाई के के हर्डल्सहरू छन्, कसरी अझै यो अहिलेको 4000 8000 पुर्याउन सकिन्थ्यो होला, किन गर्न सकिएन, होइन? यस्ता कुराहरू पनि हामीले सरकारले, यो अहिले बनेको सरकारले यो कुराहरूलाई स्टडी गर्नुपर्ने हुन्छ। यसलाई मध्यबिन्दु राखेर आगामी बजेटदेखि लिएर आगामी पोलिसीमा कार्यादेश गर्नुपर्ने हुन्छ। र एक नम्बर पोजिटिभ कुरा के छ भनेदेखि नेपालको जलविद्युत सेक्टरको हाइड्रो पावरलाई सानोभन्दा सानो डेभलपर्सले यसलाई रुचाएको छ। यसको हरेक हाइड्रो पावरको सेयर किनबेच भएको छ र कुनै पनि हाइड्रो पावरको सेयर यस्तो छैन कि जो किनबेच नहोस्, जसलाई चाहिँ बहिष्कार गरियोस्, त्यस्तो चिज नभएर सबैले हाइड्रो पावरको सेयर्सहरू किनबेच भएको हुनाले यो एउटा पक्ष के हो भनेदेखि हाइड्रो पावरबाट गऱ्यो भनेदेखि यसले नाफा दिन सक्छ, यसले निरन्तरता दिन सक्छ भन्ने खालको कुराहरू छ। यो एकदम पोजिटिभ पक्ष हो। दोस्रो पक्ष के हो भनेदेखि सरकारले लिएको राम्रो नीतिमा एउटा हाइड्रो पावर बनायो भने तिम्रो राइट्स निकालेर अर्को हाइड्रो पावर बनाउन जाऊ र राइट्सको माध्यमबाट योभन्दा ठुलो आयोजना बनाऊ भन्यो। यो पनि एकदम ठुलो स्वागतयोग्य कुरा छ, जसले गर्दाखेरि अहिले चाहिँ 1 मेगावाट बनाउने चाहिँ जो डेभलपरहरू हुन्थ्यो उहाँहरूले चाहिँ अहिले चाहिँ 275 मेगावाटको आयोजना बनाउँदै हुन्छ। त्यस्तै गरेर 5 मेगावाट बनाउने मान्छेहरूले 86 मेगावाट, 86बाट 345 मेगावाटको जुन प्राइभेट सेक्टरको मुभमेन्ट छ, यो एकदम स्वागतयोग्य कुरा हो। अब आउने हाइड्रो पावरहरूमा चाहिँ कसरी यसलाई सहजीकरण गर्न सकिन्छ भन्नको लागि चाहिँ अब अहिले भइरहेको नीतिगत रूपहरूलाई चाहिँ कुन कुनलाई कन्टिन्युसन गरेर जाने, कुन कुनलाई अलिकति स्थगन गर्ने, कहाँनिर समस्या छन्, अझै बनिरहेका जलविद्युत आयोजनाहरूमा चाहिँ हामीले चाहेको आम्दानी दिन सक्छ कि सक्दैन र प्रक्षेपण गरेको आम्दानी दिन नसक्नको कारणहरू के के हुन् ती पनि पहिलाउनु पर्ने हुन्छ। अहिलेको अन्तर्राष्ट्रिय मुद्राको कारणले गर्दाखेरि, डलर एक्सचेन्जको कारणले गर्दाखेरि अनि हरेक वर्ष चाहिँ महँगी बढेको कारणहरूले भनेको प्रक्षेपित गर्न सकिएको छैन, जसले गर्दाखेरि मान्छेहरूले हाइड्रो पावर दिएन, डिभिडेन्ड दिएन, यो दिएन भन्ने खालको कुराहरू आइरहेछ। त्यसका पछाडिका कारणहरू चाहिँ पत्ता लगाउनुपर्छ, किन दिन सकेन र उसभित्र वास्तवमै डेभलपरको खराब बनासाय थियो अथवा बनाउने मान्छेको खराब बनासाय थियो अथवा वास्तवमा प्राकृतिक कुराले चाहिँ त्यसलाई अप्ठ्यारो गर्यो अथवा अन्य कारणहरू थिए। ती कारणहरू कुनै पनि सरकारले त्यसको पछि गएर त्यसको बिचमा गएर सम्बोधन गर्न सकिरहेको छैन। र मुख्य कुरा के हो भनेदेखि हाइड्रो पावरहरू जहिले पनि जटिल भूगोलमा, जटिल ठाउँमा जहाँ चाहिँ पुलिस प्रशासनहरू नपुगेको अवस्थामा त्यस्तो ठाउँहरूमा आयोजनाहरू बन्ने र त्यस्ता ठाउँहरूमा कतिपय चाहिँ बाटोघाटो नभएको, ट्रान्समिसन लाइन नभएको, सञ्चारको माध्यमहरू नपुगेको अवस्थामा हाइड्रो पावरहरू पुगिरहेको अवस्थामा उसले पहिले बाटो बनाएर लगाएछ, त्यस्तै गरेर सञ्चारको लगाएछ, त्यस्तै गरेर बिजुली लगाएछ र त्यहाँ आम्दानी भएको कुराले त्यहाँको स्थानीय उसमा सेवा गरिरहेछ। यी सबै चिजहरूमा चाहिँ सरकारले के गर्नुपर्छ भनेदेखि हाइड्रो पावरले जे जति दिने एउटा चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको होस् अथवा मिटिगेसन मेजर्स अन्तर्गतको रकम होस्, त्यसलाई सम्बन्धित गाउँपालिकामा अथवा वडा कार्यालयमा अथवा सरकारी निकायमा राखेर त्यसलाई पारदर्शी ढङ्गले त्यही स्थानीय निकाय मार्फत परिचालन गर्ने वातावरण बनोस्। यो भयो भनेदेखि एउटा सजिलो हुन्छ। दोस्रो नम्बरमा के भनेदेखि सरकारी जग्गा प्राप्तिका कुरा छन्, जग्गा प्राप्तिका कुराहरू छन्, सबैभन्दा अप्ठ्यारो पार्ने, बनाउनु नदिने जग्गा प्राप्तिका कुरा छन्। जग्गा प्राप्ति गर्नको लागि सरकारले जति पनि हाइड्रो पावरको उसमा छन् तिनीहरूलाई एकरूपता दियोस्, कसैले धेरै पाउने कसैले कमी पाउने वातावरण नहोस्, एकरूपता ढङ्गले सबैले इक्वल स्ट्याटसमा जग्गाको मूल्य पाओस्, त्यो एउटा सरकारले गरिदिनु पर्नेछ। त्यस्तै गरेर उत्पादन भएको बिजुली सबै ठाउँमा चाहिँ सहज ढङ्गले प्रसारण हुने अवस्था छैन, त्यसको लागि राम्रो प्रसारणको व्यवस्था गरिदियोस्, जसले गर्दाखेरि अहिले हामी भन्छौँ नि ती अबको 10 वर्षमा 30,000 मेगावाट, 30,000 मेगावाट निकाल्न सकेला, तर त्यो 10 वर्षमा 30,000 मेगावाट विद्युत बग्नको लागि हामीसँग ट्रान्समिसन लाइन छ कि छैन, त्यसको व्यवस्था गर्ने सुनिश्चितता गरिदिनुपर्छ। त्यो भयो भने मात्रै यो यसको चाहिँ जलविद्युत उत्पादनको माने राख्छ। वनका कुराहरू, वनले अवरोध गरेका कुराहरू छन् र यस्ता अवरोध गरेका रुख काट्न नसकेका कुराहरू यसपालिको सरकारले त्यही नैले होला कृषि र वनलाई एकै ठाउँमा राख्दैछ भनेपछि इक्वल स्ट्याटस इक्वल फुटिङमा भयो भनेदेखि कृषि र वनको, अब वनको मन्त्रालयबाट कृषि मन्त्रालयमा गएपछि यस्ता समस्याहरू सायद अब सम्बोधन हुन सक्छ होला भन्ने लाग्छ। यो वन मन्त्रालय गाभ्ने कुराले पनि यसलाई एउटा सहजता दिन्छ होला भन्ने लागेको छ। मान्छेहरूमा एक खालको त्रास छ, यो 35 वर्ष पछाडि चाहिँ यो आयोजना चाहिँ सरकारलाई जान्छ, त्यसपछि हाम्रो सेयरको पैसा के हुन्छ, यस्ता त्रासहरू छन्। यो चिजहरू पनि अब आइपिओ गरेछ, आइपिओ गरेपछि यो कम्पनी लङ लास्टिङसम्म रहन्छ, रहँदाखेरि कम्पनीले आम्दानी गरेको पैसाले अथवा कम्पनीको डिप्रिसिएसन भएको पैसाले अर्को ठाउँमा लगानी गर्ला, तर पनि एउटा त्रास के छ भने त्यो आयोजना सके पछाडिको लास्ट स्टेजमा किन्ने सेयर धनीको पैसा के हुन्छ, यस्ता कुराहरू चाहिँ सरकारले क्लियर अप गरिदिनुपर्छ। जस्तै पनि आयोजना बनाउने मान्छेहरूलाई जानेको लागि सबैभन्दा पहिलो जग्गा प्राप्तिलाई सहजीकरण गरिदिनुपर्छ, रुख कटानलाई सहजीकरण गरिदिनुपर्छ, उत्पादन भएको बिजुली सहज ढङ्गले सम्बन्धित ठाउँमा पुग्नको लागि गरिदिनुपर्छ। अब हामी भारतमा बेच्ने अथवा बङ्गलादेशमा बेच्ने भन्दा पनि अब हामीले नेपालभित्रै बेच्ने खालको हामीले परिकल्पना अबदेखि सुरु गर्नुपर्छ, यो सरकारले सुरुवात गर्नुपर्छ। अनि आजको दिनमा भन्नुपर्दाखेरि पनि आज पनि करिब 4 देखि 6 घन्टा इन्डस्ट्रियल लोड सेडिङ छ, लाइटिङ विद्युत मात्र प्राप्त गरेको छ, तर अहिले मान्छेहरूलाई भनिएको छैन, तर अहिले पनि लोड सेडिङ छ। यस्ता कुराहरूलाई हामीले कसरी सहजीकरण गर्ने, अहिलेको राज्यको दायित्व भएका इन्डस्ट्रिजहरूलाई 24 घन्टा चल्ने गरेको बिजुली कसरी गर्ने? र अब हामीसँग धेरै रन अफ the river छन्, भनेदेखि अब हामीले त्यसलाई चाहिँ अब पम्प स्टोरेज आयोजनातिर हामीले केही आयोजनाहरू बनाउनु पर्ने हुनसक्छ। त्यसै गरेर अब लामो समय लाग्ला त्यो, अब अहिले स्टोरेज आयोजना बनाउन करिब 10 वर्ष लाग्ला, तर अब हामीलाई आजको भोलिको आवश्यकता छ। यस्तो अवस्थामा पनि हामीसँग टेक्नोलोजीको अहिले चाहिँ हाबी भएको छ संसारभरि। ब्याट्रीको स्टोरेजको कुराहरू छन्, हामी ब्याट्रीको स्टोरेजको कुराहरू किन नगर्ने? आजको दिनमा चाहिँ सबै सब स्टेसनहरूमा स्टोरेजको कुरा भयो भनेदेखि हामीसँग रातिको बिजुलीको खपतको कुरा छ। रातिको बिजुलीको खपतको लागि हामी ब्याट्रीमा स्टोरेज गर्छौँ र हामीलाई पिक समयमा चाहिँ हामी त्यसलाई चाहिँ उसमा गर्छौँ। त्यस्तै गरेर हामीसँग यथेष्ट मात्रामा सूर्यको विकिरणबाट हामीले लगभग 4.5 लाख मेगावाट जति उत्पादन गर्न सक्ने र 4,34,000 मेगावाट विद्युत उत्पादन सक्ने हामीसँग चाहिँ सम्भावना देखाउनु भएको छ GIZको स्टडीबाट। अब त्यो हुँदाखेरि हामीले हाम्रो पकेट क्षेत्रहरूमा जहाँ राम्रो सोलर रेडिएसन छ त्यो रेडिएसनमा सोलर फार्मको किन डेभलप नगर्ने? जसले हाइड्रो बनाउँछ 10% तिमीले सोलर पनि देऊ भन्यो भनेदेखि एउटै कस्टमा, एउटै ट्रान्समिसन लाइनमा, एउटै खर्चमा हुन्छ र सोलरले पहाडमा पनि सोलरबाट उत्पादन हुन्छ र पहाडबाट अथवा हाई एल्टिट्युडमा उत्पादन भएको सोलरको इनर्जी त्यसै पनि अरूभन्दा तराईभन्दा 15% बढी नै हुन्छ। त्यस कारण यसलाई इन्टिग्रेटेड रूपमा लिएर जानुपर्छ। सोलरसँग हाइड्रो इन्टिग्रेटेड गरेर लिएर जानुपर्छ, सब स्टेसनसँग स्टोरेज इन्टिग्रेटेड गरेर लानुपर्छ। अब यो रन अफ the रिभरसँग पिकिङलाई त्यसलाई चाहिँ इन्टिग्रेटेड गरेर जानुपर्छ। पम्प स्टोरेज प्रोजेक्टमा हामीले हात हाल्न थाल्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीले यहाँका इनर्जीलाई चाहिँ पहिलो नम्बरमा चाहिँ सिजन अनुसारको अथवा डेली अनुसारको भेरिएसनलाई पहिले इन्टिग्रेटेड गरेर त्यसलाई एउटा नर्मलाइज गर्नुपर्यो। हामीले भारतमा बिजुली सस्तो दिनु भन्दाखेरि नेपालमै त्यही भारतमा जाने बिजुली इन्डस्ट्रिजलाई त्यही स्लटमा त्यही रेटमा यदि इन्डस्ट्रीले किन्न पाउँछ भने त्यो ओपन एक्सेस दिनुपर्छ। आजको दिनमा इन्डस्ट्रीले के ऊ पाउनु पर्यो भनेदेखि त्यो एक्सेस पाउनु पर्यो कि भारतमा जुन रेट बिक्री गरेको छ म त्यही रेटमा किन्छु भन्दाखेरि त्यो समयको एक्सेस पाउनु पर्यो। त्यो एक्सेस भयो भनेदेखि इन्डस्ट्रिज उत्साहित हुन्छ, उसले त्योभन्दा बढी त्यो सस्तोमा पायो भने यहाँबाट भारत निर्यात हुने गरी परिकल्पना गर्छ। त्यो ढङ्गले सोच्नुपर्छ र हामीले बिजुली भारतलाई बेच्ने होइन कि हामीले भारतभन्दा सस्तो बिजुली यहाँ दिएर हाम्रा इन्डस्ट्रिजहरूलाई फ्लोराइज गर्नुपर्छ र त्यो एक्सेस जुन एक्सेसबाट नेपाली विद्युत प्राधिकरणले बिजुली भारत बेचेको छ त्यो एक्सेस चाहिँ नेपाली इन्डस्ट्रिजहरूलाई खुल्ला गरिदिनुपर्छ र नेपाली इन्डस्ट्रिजलाई महँगोमा बिजुली बेच्ने अनि भारतमा सस्तोमा निर्यात गर्न मिल्दैन। यो सरकारको राज्यको जुन ऊ हुन्छ त्यो पोलिसीभन्दा बाहिर छ। यसरी सोचेको अवस्थामा हाम्रा इन्डस्ट्रिजहरू जुन छन् उनीहरूले डबल गर्नेछन् र नयाँ पिपलहरू इन्डस्ट्रिजमा आउनेछन्। र आज कुनै दिन तपाईँले रेकर्ड हेर्नुभयो भने 35 पैसामा पनि भारतमा बिजुली निर्यात भएको अवस्था छ। तर त्यही 35 पैसामा नेपाली इन्डस्ट्रीले कुनै दिन किन्न पाउँछ? पाउँदैन। हो, यहाँनिर छ सरकारको विभेद। हो, त्यो अपर्च्युनिटी कस्ट नेपाली इन्डस्ट्रिजले पनि पाउनुपर्छ। दोस्रो आवश्यकता के हो भनेदेखि हामी इलेक्ट्रिसिटी फर यो होम इन्डस्ट्रिज होइन, इलेक्ट्रिसिटी फर एग्रिकल्चरको कुरै छैन। तपाईँ पन्जाबमा गएर हेर्नुहोस् न, पन्जाबको हरेक खेत खेतमा इलेक्ट्रिसिटीको 11 केबीको लाइन कुदाएको छ। खोइ हाम्रोमा खोइ हामीले एग्रिकल्चरलाई प्रायोरिटी गरेर उनीहरूसँगको एग्रिकल्चरमा इरिगेसन सिस्टम छ, एग्रिकल्चरमा इलेक्ट्रिसिटी सिस्टम छ, डिप बोरिङ सिस्टम छ, त्यस्तै गरेर इलेक्ट्रिसिटी। रातिको बिजुली दिनुहोस् न एग्रिकल्चरमा, किन हामीले समस्या छ? ट्रान्समिसन लाइन तानिदिनुहोस्। अझ त्यसलाई चाहिँ इन्टिग्रेटेड गर्ने हो भनेदेखि सोलरसँग इन्टिग्रेटेड गरिदिनुहोस्, नेट मिटरिङ गरिदिनुहोस्। दिउँसोभरि सोलरले बिजुली दिन्छ, रातिको बिजुली त्यही किसानले त्यहीँबाट लिन्छ, नेट मिटरिङ गरिदिनुहोस्। यस्तो गरेर के भनेदेखि इलेक्ट्रिसिटीलाई इन्टिग्रेटेड रूपमा लान सक्नुपर्छ। र इलेक्ट्रिसिटी बिक्री गर्ने विषयवस्तु भन्दा पनि यसलाई हामीले खपत गर्ने विषयवस्तु कसरी लिएर जाने, हामीले खपत गर्ने कसरी लिएर जाने। तपाईँको गाउँ गाउँमा भएका कुलाहरूमा हामीसँग तल नदीमा पानी छ, माथि सुक्खा जमिन छ, त्यो खोलाको पानीलाई तान्ने मेकानिजम बनाइदिनुहोस् न। त्यसलाई तान्नको लागि इलेक्ट्रिसिटी दिनुहोस्, त्योसँग चाहिँ नेट मिटरिङ गरिदिनुहोस्, सोलरसँग नेट मिटरिङ गरिदिनुहोस्। उसले दिउँसोको समय फ्रीमा निकाल्छ, बेलुकाको समयमा बेलुकाको समयको इलेक्ट्रिसिटी सस्तो इलेक्ट्रिसिटी उसैले खपत गर्छ, 24 आवर्स हुन्छ। भएन बढी भयो उसँग सोलर बढी भयो भने ग्रिडमा दिन्छ। त्यो गरेर इन्टिग्रेटेड रूपमा लिएर गयो भनेदेखि यो सोलरसँग मैले 3-4 वटा कुरा भने, हाइड्रोसँग चाहिँ सोलर इन्टिग्रेटेड गरिदिनुहोस्, 10% 15% कति हो, जसले हाइड्रो बनाउँछ त्यसले त्यो ठाउँमा सोलर पनि बनाउने भनिदिनुहोस्। त्यसले एउटा चाहिँ दुईवटा, किनभने सोलर चाहिँ जुन हिउँदाको डिफिसिट छ त्यो हिउँदाको डिफिसिट पहाडमा घाम लाग्ने भएको हुनाले त्यसले चाहिँ सरप्लस इनर्जी दिन्छ। अर्को कुरा के भन्यो भनेदेखि सब स्टेसनसँग ब्याट्रीसँग इन्टिग्रेटेड गरिदिनुहोस्। रातिको बिजुली कहाँ खपत गर्ने भन्ने कुरा छैन, त्यसलाई चाहिँ ब्याट्रीले इन्टिग्रेटेड गर्छ। तेस्रो कुरा के भन्यो भनेदेखि पिकिङ स्टोरेज गर्नुहोस्। पिकिङ स्टोरेज गर्न समय लाग्छ भनेदेखि अहिले पम्प स्टोरेजको लागि बाटो खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्। चौथो कुरा के भनेदेखि हाम्रो इलेक्ट्रिसिटीलाई एक्सेस गर्नको लागि नेपाली उद्योगीहरूलाई ओपन एक्सेस जुन हो, अपर्च्युनिटी कस्ट हामीले सस्तोमा पाउने गरेको त्यो चिजको ऊ चाहिँ हाम्रो नेपाली उद्योगीहरूलाई दिनुपर्छ। र एग्रिकल्चरको ल्यान्डमा हामीले माटोको अर्को एग्रिकल्चर अन्डरग्राउन्ड प्लस रिभर दुइटैलाई हामीले प्यारलली चलाउनुपर्छ र वर्षमा 24 घन्टा पानी पाउने गरेको उपलब्ध पाउनु कृषक। चाहिएन चलाउँदैनन्, चाहियो हामीले लिन्छन्, चाहिएन त्यसलाई इन्टिग्रेटेड सोलरसँग इन्टिग्रेटेड गर्नुहोस्, इलेक्ट्रिसिटी उता जान्छ, चाहियो तलबाट पम्प गरेर सिटीमा लान्छ। यी 5-6 वटा कुराहरूमा राज्यले चाहिँ इन्टिग्रेटेड रूपमा काम गर्यो भनेदेखि यो हाइड्रोको विद्युतीय कुराहरू हामीलाई पुग्छ। र अहिले चाहिँ के भनेदेखि हामीले यसको अलावा पनि अब हामीसँग अपार जलविद्युतहरू छन् र तिनीहरूलाई पम्प स्टोरेजमा बनाउन सक्ने धेरै मेगावाट छ जसको अहिलेसम्म हिसाब गरिएको छैन। ती पम्प स्टोरेजको नेपालमा परिकल्पना गर्यो भने पम्प स्टोरेज बनाएर चाहिँ हामीले यो साउथ एसियाभरिमा बिक्री गर्न सकिन्छ। हामीले त्यो ढङ्गले हेर्नुपर्छ। आजको पम्प स्टोरेज बनाउने प्रोजेक्ट चाहिँ यहाँ भएको अहिलेको run of the river project हामीले युज गर्ने भनेदेखि पम्प स्टोरेज चाहिँ अनि हामीले निर्यात गर्नुपर्छ। जुन बिजुली हामीले 12 रुपियाँ भारूमा बिक्री गर्न सकियोस्, त्यो सस्तो बिजुली 35 पैसामा निर्यात होइन हामीले चाहेको, हाम्रो ऊ होइन त्यो उद्देश्य। तर 12 रुपियाँको बिजुली चाहिँ हामीले निर्यात गर्नुपर्छ। त्यो सम्भव जब पम्प स्टोरेज आयोजनाको परिकल्पना गरिन्छ र नेपालमा बाहिरको मान्छेलाई त्यो गर्न भनिन्छ, अनि मात्र बिजुली रियल मूल्य पाउँछ। हो, त्यो अवस्थामा पुर्याउनको लागि हामीले अहिलेको नयाँ सरकारले यो सबै विद्युतलाई अलिक राम्रो ढङ्गले कुरा गर्दैछ भन्ने मेरो इच्छा छ। नेपालमा हामीलाई इन्धन चाहिँ तापीय ऊर्जा चाहिँदो रहेछ। एउटा चाहिँ घरमा खाना पकाउनको लागि, अर्को इन्डस्ट्रियल युजहरूको लागि हामीलाई तापीय ऊर्जा चाहिन्छ। त्यो तापीय ऊर्जाको स्रोतहरू चाहिँ अब विभिन्न छ। एउटा चाहिँ हामी कोइलाबाट तापीय ऊर्जा लिन्छौँ, अर्को ग्यासबाट लिन्छौँ होइन, अर्को डिजलबाट चाहिँ यो अर्को मेकानिकल इन्जिनमा युज गर्छौँ। बेसिकली एलपिजी कोइला होइन, एलपिजी कोइला र यो फर्नेस ओइल यस्ता चिजहरू छन् जसले चाहिँ हामी तापीय ऊर्जामा युज गरिरहेछौँ र फरेन करेन्सिजको लागि चाहिँ हामीले त्यसमा धेरै ठुलो पैसाहरू चाहिँ खर्च गरिरहेका छौँ। र अहिलेको अवस्थामा हामीले यो एउटा सानो 4 टन पर आवरको क्यापासिटीको पेलेट प्लान्टले हामीले के प्रस्तुत गर्न सकेछौँ भनेदेखि हामीले भइरहेको खेर गइरहेको वनको झाडीलाई मेकानाइज गर्न सक्यो भनेदेखि त्यो मेकानाइज गरेर बनेको प्रोडक्टले हामीले एलपिजीलाई सिधै रिप्लेस गर्न सक्ने रहेछौँ। हामीसँग धेरैवटा चाहिँ इन्डस्ट्रियल मेल्टिङ फर्नेसहरू छन् जो चाहिँ आज पनि फर्नेस ओइल र एलपिजीबाट चाहिँ चलिरहेका छन्। तिनीहरूलाई 800 देखि 900 डिग्री सेन्टिग्रेड टेम्परेचरको तापक्रम चाहिन्छ। त्यो तापक्रम पुर्याउनको लागि हामीले बायोमास पेलेट अथवा बायोमास ब्रिकेटबाट गर्न सक्छौँ। यो दुईवटा चिजको ले गर्दाखेरि चाहिँ के भनेदेखि पेलेट र ब्रिकेटले हामीले धेरै ठुलो क्वान्टिटीमा हामीले यो एलपिजी र ओइललाई प्रतिस्थापन गर्न सक्छौँ। देशभरिको हामीले सामुदायिक वनको हिसाब गर्दाखेरि यो त्यसमा चाहिँ अहिले के भनेदेखि यो कन्जर्भेसन एरिया, प्रोटेक्सन एरिया हटाएर राज्यको सरकारी वनलाई पनि हटाएर यदि हामीसँग सामुदायिक वनलाई मात्र उपयोग गर्ने भनेदेखि 70 अर्ब रुपियाँ बराबरको हामीसँग ब्रिकेट बनाउने गरेको हामीसँग वनको झाडी छ। तर यो वनको झाडीलाई सामान्य सरकारले सहयोग गर्दाखेरि मेकानिकल प्रोसेसबाट यसलाई ब्रिकेट गर्न सक्छौँ। त्यो ब्रिकेट चाहिँ हामीले ब्रिकेटले सिधै दाउरालाई रिप्लेसमेन्ट गर्न सक्छौँ, दाउराको सब्सटिट्युसन गर्न सक्छौँ, कोइलाको सब्सटिट्युसन गर्न सक्छौँ। त्यो ढङ्गले जानुपर्छ। त्यस्तै गरेर जस्तो एलपिजीको लागि छ, फर्नेस ओइलको लागि छ, त्यस्तोहरूमा चाहिँ अब हामीले चाहिँ के भनेदेखि यो बायोमास पेलेटबाट जान सकिन्छ। जुन दाउरा हाम्रो छ त्यो दाउरालाई पेलेटमा कन्भर्सन गर्छौँ र अलि हाई भ्यालु हाई क्वालिटीको हामी प्रोडक्ट बनाउँछौँ। ब्रिकेट लो क्वालिटीको हुन्छ जसले दाउरालाई सब्सटिट्युसन गर्छ, तर दाउराभन्दा पनि हायर हुन्छ फेरि पनि। तर फेरि यतापट्टि हामी त्यो जुन दाउरा छ त्यो दाउरालाई हामी ब्रिकेटमा परिवर्तन पेलेटमा परिवर्तन गर्छौँ। जुन चिज चाहिँ सानो आकारको हुन्छ, एउटा चकको आकारको हुन्छ, त्यो पेलेटले चाहिँ घरमा खाने पकाउने चुलो, त्यस्तै गरेर यो ग्यासको सब्सटिट्युसनको कमर्सियल चुल्हाहरू, त्यस्तै गरेर भट्टीमा, त्यस्तै गरेर यो ब्रिक इन्डस्ट्रिजहरूमा, त्यस्तै गरेर हाम्रो सिमेन्ट इन्डस्ट्रिजहरूमा हामीले कोइलालाई प्रतिस्थापन गर्न सकिन्छ। कोइलाकोमा 20% मात्र पनि हामीले बायोमास पेलेट अथवा ब्रिकेट युज गर्दाखेरि चाहिँ हामीले 20% चाहिँ हामी सल्फर डाइअक्साइड रिडक्सन गर्न कम गर्छौँ। त्यो सल्फर डाइअक्साइड रिडक्सन गर्ने कम गऱ्यो भनेदेखि हाम्रो कार्सिनोजेनिक ग्यास हो जसले गर्दा क्यान्सर बनाउने चिजहरू चाहिँ उत्पादन उत्सर्जन कम हुन्छ। र सरकारको कमिटमेन्ट छ 2045सम्म नेट जिरो बनाउने कुरा छ, त्यसको लागि पनि यो महत्त्वपूर्ण छ। र अहिले सरकारले पहिला केही वर्षहरूमा यो इँटा भट्टामा मात्र ट्रायल गर्न सक्छ, इँटा भट्टामा 50% बायोमासबाट पेलेटबाट गर्न सक्छ। त्यस्तै गरेर अहिले खाद्य वस्तुहरूमा जति पनि खाद्य उत्पादनहरू छ तिनीहरूमा चाहिँ यो एलपिजी अथवा जीवाश्म इन्धनलाई ब्यान गर्न सक्छ। यति गऱ्यो भने पनि के भनेदेखि यो बायोमासबाट चलाउँदाखेरि यो जुन खालको कन्सियसनेस छ खाद्यको लागि हुनुपर्ने कुराहरू हो, त्यसले चाहिँ हाम्रो हेल्थलाई राम्रो गर्न सक्छ। कुन इनर्जीलाई के सेक्टरलाई हामीले प्राथमिकता राख्ने, कसलाई चाहिँ मान्यता राखेर हामीले चाहिँ पोलिसी डेभलप गर्ने। अघिल्लो सरकारले गरेन, अब नयाँ सरकारले गर्नु पर्यो, नयाँ सरकारले यसलाई उ गर्नु पर्यो, यो चिजलाई अपनत्व गर्नु पर्यो र देशलाई समृद्ध बनाउन हामीसँग भएको रिसोर्सेसलाई र हामीसँग भएको रिसोर्सेसको कारणले जुन खालको अहिले हामीसँग केही अपर्च्युनिटी छैन भनेर बाहिर गइरहेको विदेशी रहेको हाम्रो जनशक्ति छ, त्यसलाई रिटेन गर्नु पर्यो। रिटेन गर्न सकिने हामीसँग यही स्रोतहरू छन्, ती साधनहरू छन्, तिनीहरूलाई एउटा मार्केटको सुनिश्चितता सरकारले गरिदिनुपर्छ, त्यो पोलिसी मार्फत गरिदिनुपर्छ। तिनीहरूलाई वनबाट निकाल्नको लागि सहजीकरण पोलिसी मार्फत गर्नुपर्छ। सरकारको अहिले पनि वनभित्रको कानुन जटिलता छ, त्यहाँभित्रको पस्ने र त्यहाँभित्रको निकाल्ने कुराहरू जटिलता छ, त्यसलाई सहजीकरण गरिदिनुपर्छ। र गर्ने उद्योगहरूले पनि त्यसलाई के भनेदेखि जुन चिज निकाल्नु पर्ने निकाल्नु पर्यो, निकाल्न नआउने चिजलाई त्यही ठाउँमा राखिदिनु पर्यो। उनीहरूले पनि एउटा अनुशासित भएर काम गर्नुपर्छ। यो दुवैतर्फको विन विन सिचुएसन हुँदाखेरि देशले अथवा हरेक व्यक्तिले अहिले आशा गरेको हाम्रो देशको समृद्धि, संसारभरि हाम्रो देशको चाहिँ एउटा पोजिसनिङ, एउटा माथिल्लो लेभलको चाहिरहेको पोजिसनिङमा जनताको आकाङ्क्षा अब जान्ने मान्छेको त्यो भनेदेखि सामान्य मान्छेले एउटा सामान्य रोजगारीको हाम्रो आवश्यकता छ, सामान्य आम्दानी केटाकेटी पढाउने कुराहरूको आवश्यकता छ, होइन, सामान्य हेल्थको ट्रिटमेन्टको आवश्यकता छ। त्यसको लागि हामीलाई आर्थिक उपार्जनको आवश्यकता छ। त्यो उपार्जन गर्नको लागि हाम्रो रिसोर्सेसबाट सरकारले न्यायोचित ढङ्गले यो चिजलाई माइन्युटली हेरिदियो भनेदेखि यो देश सम्पन्न गर्न, यो देशको रिसोर्सेसबाट देश धनी बनाउन धेरै समय लाग्दैन।